धर्म की, महाराज की, प्राणनाथ प्यारे की, महारानी माता की, महाराजा छत्रसाल की, पुरी धाम की, मंगलदास जी महाराज की, मंगलदास जी महाराज की, सतगुरुचार्य महाराज की, सत्य सनातन हिन्दू धर्म की, प्रणामी धर्म की, धर्म की।
नारायण त्यही मुखामण्डलमा बसेर भयो, पृथ्वीलाई उठाएर हिरणाक्षलाई वध गरेर उद्धारको वृन्दावनको भूमिमा। बोलो बाके बिहारी लाल की। अगाडि गएर मनु महाराजका तीनटी छोरी र दुईटा छोराहरूका कुरा आउँछन्। दुईटा छोरा प्रियव्रत र उत्तानपाद, अर्की तीनटी छोरी आकृति, देवहूति र प्रसूति, तीनटाको विषयमा 9 स्कन्धसम्म यिनैको कथा सुन्न पाइन्छ। अब यहाँ भन्नुहुन्छ प्रियव्रतको विषयमा, यहाँ देवहूति मैयाको विवाह विशेष गरेर कर्दमसँग हुन्छ। कर्दम तपस्या गर्छन् राजस्थानको पावन भूमिमा, गुजरात र राजस्थानको बोर्डरमा। यहाँ भन्नुहुन्छ सरस्वत्वय्य तपस्ते सहस्राण समनुजन, हजारौँ वर्षसम्म तप गर्दाखेरि कर्दम भगवान, कर्दम भनेको जसले इन्द्रियलाई जित्न सक्छ भनिन्छ।
श्री कृष्ण भवानी धर्म की, श्री शंकराचार्य महाराज की,
कर्द इन्द्रियमका दमन जसले गर्न सक्छ, इन्द्रियै दमनाम कुर्यात इति कर्दमः, जसले इन्द्रियलाई दमन गरेर परमात्माको भजन भक्ति गर्न।
महाराज की, धर्म की। महाराज
उठेर एकचोटि स्वागत गर्नुहोस् त। परम श्रद्धेय गुरुजी महाराजको आगमन मञ्चमा भइरहेको छ। म सबैलाई दुईपट्टिबाटै उठेर स्वागत गर्नको लागि म अग्रसर गर्छु। सबै हामी हातमा लिएको फुल जुन छ आँखामा हामीले प्रणाम मात्रै गर्नेछौँ फुल लिएर। बोलो वृन्दावन बिहारी लाल की।
आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे। ओ धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे। सादा सिंगार आरती उतारू, सादा सिंगार आरती उतारू, जियावर प्राण आधार रे, ओ जियावर प्राण आधार रे, ओ धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे। तन मन धन करुण निसार, तन मन धन करुण निसार, आनंद मंगल अपार रे, ओ आनंद मंगल अपार रे, ओ धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे, ओ धन्य धन्य भाग्य हमारे रे।
बोलो वृन्दावन बिहारी लाल की, गुरुजी महाराज की। सबै भक्तहरूलाई अलिकति अगाडि अगाडि बढेर बस्ने म आग्रह गर्दछु। हजुर सबै पछाडि जानुभएको थियो, अलिकति अगाडि आइदिनुहोस् त, अगाडि आएर बस्ने म आग्रह गर्छु। हामी बीच परम श्रद्धेय, परम वन्दनीय, प्रातस्मरणीय गुरुजी श्री महाराजजीको आगमन भएको छ। हामी सबैलाई आशीर्वाद एवं दर्शन दिनको लागि हामी बीच उपस्थित हुनुहुन्छ। सम्पूर्ण आत्मानुरागी धर्म प्राण शिरोमणि सुन्दर साथ भक्तवृन्दलाई बस्ने म आग्रह गर्दछु। आफ्ना जहाँ समय ठाउँ मिल्दछ त्यहीँ बस्ने म आग्रह गर्दछु। हामी बीच परम श्रद्धेय गुरुजी महाराज मङ्गलधाम कालिम्पोङबाट हामी सबैका गुरुधाम मङ्गलधाम, मैले हिजो रातिको सत्रमा पनि भनेको थिएँ मङ्गलधाम कस्तो धाम हो भनेर। पावन पवित्र तीर्थ गुरुजी मङ्गलदासजी महाराजको तपस्थली। हामी सबै केवल प्रणामीहरूको मात्रै होइन, सम्पूर्ण हिन्दू समाजकै एउटा तीर्थ हो त्यो मङ्गलधाम।
पहाडी क्षेत्रमा एउटा सुन्दर एवं पर्यटनको क्षेत्रको दृष्टिकोणबाट पनि एउटा पवित्र तीर्थ मङ्गलधाम गुरुजी मङ्गलदासजी महाराजले हामी सबैलाई तीर्थ बनाइदिनु भएको छ। त्यो धामलाई, त्यो पवित्र पावन धामबाट आज हामी बीच परम श्रद्धेय गुरुजी महाराजको आगमन भएको छ। परम श्रद्धेय गुरुजीलाई मञ्चमा स्वागत, यो तिस्ता भेलीमा स्वागत अभिनन्दन गर्दै एकछिन हामी कथा 5-7 मिनट कथा प्रसङ्ग, यो चलिरहेको प्रसङ्गलाई हामी विराम दिनेछौँ। पश्चात गुरुजी महाराजको आशीर्वाद हामी सबैलाई मिल्नेछ। 5-7 मिनट यो प्रसङ्ग जुन चलिरहेको प्रसङ्ग छ त्यो पुरा हुनेछ। पश्चात गुरुजी महाराजको आशीर्वाद हामी सबैलाई भक्त सुन्दर साथहरूलाई प्राप्त हुनेछन्। प्रसङ्ग चलिरहेको थियो, प्रसङ्ग चलिरहेको छ, अलिकति संक्षिप्त प्रसङ्ग, भक्ति पञ्चाध्यायीको प्रसङ्ग चलिरहेको छ। भागवतमा पञ्च पञ्चाध्यायीहरू, पाँच पाँचवटा अध्यायहरू, यस्ता यस्ता अध्याय छन् भागवतजीमा जहाँ भक्ति पञ्चाध्यायी भनेर हामी जान्दछौँ। तर म कमिटीका महानुभावहरूलाई परम श्रद्धेय गुरुजीलाई चन्दन बन्दन अभिनन्दनको लागि म आग्रह गर्दछु। मञ्चमा आएर एक दुईजना मञ्चमा आएर परम श्रद्धेय गुरुजीलाई चन्दन बन्दन अभिनन्दन गर्नको लागि म आग्रह गर्दछु। युवा समिति तिस्ता भेलीको यो आयोजनमा हाम्रा युवा भाइहरूले यो सुन्दर आयोजन यहाँ भागवत सत्र आयोजन गराइरहनु भएको छ। उहाँहरूकै कमिटीको तर्फबाट कमिटीका अध्यक्ष हाम्रा कपिल राईजी एवं उहाँका टिम सम्पूर्णलाई म मञ्चमा आमन्त्रित गरेर परम श्रद्धेय गुरुजीलाई चन्दन बन्दन हार पहनाएर हार लगाएर परम श्रद्धेय गुरुजीको स्वागतको लागि म आग्रह गर्दछु। बोलो श्री सद्गुरु महाराज की। अन्य सन्तजन विदुषीजन हामी बीच उपस्थित हुनुहुन्छ। आदरणीय श्री प्रयास रसिकजी महाराज, साध्वी रुक्मणी आचार्यजी, हाम्रा मन्दिरका भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई चन्दन बन्दनको लागि म आग्रह गर्दछु। 2 मिनटको सम्बोधन पश्चात यो प्रसङ्ग पश्चात गुरुजीको अमृतमय वाणीलाई हामी श्रवण गर्नेछौँ। म भन्दै थिएँ भागवतमा पाँच पाँचवटा अध्याय पञ्च पञ्चाध्याय यस्ता छन्, यसमै भागवत निर्धारित छ। भागवतको 25वटा अध्याय यस्ता गहिरा गहिरा अध्याय छन् जुन पहिलो पञ्चाध्याय हामी श्रवण गरिरहेका छौँ, जसलाई हामी भक्ति पञ्चाध्याय भनेर भन्दछौँ, जसमा सांख्य शास्त्रको विशेष महत्त्व यहाँ यो अध्यायमा हामी पाउँदछौँ। देवहूति मातालाई कपिल भगवानले कुन प्रकारको उपदेश दिनुभयो, त्यो उपदेशलाई नै सांख्य शास्त्र भनियो। परमात्मासँग जोडिने एउटा तादात्म्य सम्बन्ध कसरी भक्तले बनाउनु पर्दछ, आत्माको परमात्मासँगको तादात्म्य सम्बन्ध कुन प्रकारको हुनुपर्दछ भन्ने यो सांख्य शास्त्रमा तितिक्षाको विषयमा, सहनशीलताको विषयमा यो भक्ति पञ्चाध्यायको सार यही हो कि विशेष माता आफ्नै आमालाई छोराले कुन प्रकारले उपदेश दिनुभयो। यहाँ भन्नुहुन्छ निष्प्राणाम निशताम विभूयाः निगमं त्वं योजो भवः। भन्नुहुन्छ हे माता, जबसम्म निष्प्राण निष्पक्ष निर्लेप हुँदैन नि तबसम्म परमात्मा प्राप्तिको लागि कुनै पनि साधन व्यक्तिले यानि त्यो शरीरले परमात्मा प्राप्ति गर्नै सक्दैन। त्यसैले निर्लेप हुन पनि आवश्यक छ। निर्लेप हुनको लागि व्यक्तिले के गर्ने त भन्दाखेरि मातालाई उपदेश दिनुहुन्छ, परलोकलाई स्मरण गर्दै परमात्माको चरणलाई नै सबै कुरो मानेर परमात्मा प्राप्तिको साधन अपनाउनु पर्दछ। त्यसबाट हामीलाई मुक्ति सम्भव छ भनेर कपिल भगवानले देवहूति मातालाई आफ्नै आमालाई जुन उपदेश दिनुभयो त्यो उपदेशलाई सांख्य शास्त्र भनेर भनिँदो रहेछ। यसैको साथमा तृतीय स्कन्ध हामी यही विराम दिन्छौँ। चतुर्थ स्कन्ध प्रारम्भ गुरुजीको आशीर्वचन पछाडि पनि कार्यक्रम चलिरहनेछ। त्यसैले परम श्रद्धेय गुरुजीको टाढासम्मको यात्रा छ। परम श्रद्धेय गुरुजीलाई चरणमा प्रार्थना वन्दना गर्दै परम श्रद्धेय गुरुजीलाई आशीर्वादात्मक प्रवचनको लागि म चरणमा प्रार्थना गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री वृन्दावन बिहारी लाल की। सबैलाई एकै ठाउँमा बसेर परम श्रद्धेय गुरुजीको आशीर्वाद उद्बोधन श्रवण गर्नको लागि पनि म आग्रह गर्दछु। अलग अलग स्थानबाट सुन्दर साथीहरूको आगमन भएको छ। कालीझोडा, जिङलाम, तगदाहा इत्यादि क्षेत्रबाट सम्पूर्ण सुन्दर साथीहरू हुनुहुन्छ। सबैलाई स्वागत गर्दै आउनुहोस्, परम श्रद्धेय गुरुजीको अमृतमय वाणीलाई हामी श्रवण गरौँ।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोकेषु दुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की। राज राज बोलो सहारा मिलेगा।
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 कृष्ण कृष्ण बोलो किनारा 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 मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
सहारा मिलेगा, किनारा मिलेगा।
सहारा मिलेगा, सहारा मिलेगा।
किनारा मिलेगा, सहारा मिलेगा।
किनारा मिलेगा, सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
राज राज बोलो सहारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो
तिस्ता भेली एक रमणीक क्षेत्र, प्रकृतिको काखमा बसेको क्षेत्र। यहाँका हमारा उत्साही भाइहरू युवा समिति टिस्टा भेलीको आयोजनमा यहाँ सप्ताहव्यापी चलिरहेको श्रीमद् भागवत कथामा कथाकारका रूपमा उपस्थित हुनुहुन्छ तपाईहरूमा आज हाम्रै मङ्गलधामका युवा कथाकार श्री लीलारस सागरजी, जसले श्री धाम वृन्दावनमा बसेर श्रीमद् भागवतको गहन अध्ययन गरेर सर्वत्र भक्ति, ज्ञान, भक्ति र वैराग्यको प्रचार प्रसारको साथमा श्रीमद् भागवत कथा यहाँ पनि तपाईहरूमा आज सुनाइरहनु भएको छ। र मेरै साथमा अहिले कालिम्पोङबाट आउनुभयो अर्का भागवत कथाकार श्री प्रयास आर्य रसिकजी, जसले पनि वृन्दावन धाममा बसेर भागवतको गहन अध्ययन गरेर भागवतका विश्लेषक बनेर जग्गा जग्गा कथा प्रवचन इत्यादि उहाँ पनि गर्नुहुन्छ। र साथैमा साध्वी रुक्मिणीजी, जो हाम्रो कालिम्पोङमा प्रणामी बालिका विद्या मन्दिर चल्दछ, हायर सेकेन्डरी स्कुल छ, त्यस स्कुलमा मोरल टिचिङ क्लासमा शिक्षिकाको रूपमा कार्यरत र यतापट्टि धर्म प्रचारिकाको रूपमा पनि कार्यरत साध्वी रुक्मिणीजी पनि आउनुभएको छ। र साथमा सन्ध्या, जो बालिका आश्रमबाट अध्ययन गरेर ग्रेजुएसन कम्प्लिट गर्न आँटेकी छिन् र भाइ शिवु पनि हाम्रो साथमा छन् र हाम्रा चालक चन्द्रजी। र यतापट्टि मञ्चमा हाम्रा सङ्गीतकार आनन्द लामिछानेजी, जो अत्यन्तै मार्मिक, रसपूर्ण, भावपूर्ण, भक्तिपूर्ण भजनहरू गाएर कार्यक्रममा चार चाँद लगाउने यस प्रकारको विशेषता उहाँमा रहेको छ। र उहाँका टिमका सबै सदस्यगणहरू, सङ्गीत टोली, यता हाम्रा शास्त्रीजीहरू, पण्डितजीहरू, कोही भागवत पाठमा, कोही जपमा, कोही अन्य कार्यमा यहाँ संलग्न हुनुहुन्छ, आरती इत्यादिको तयारीमा। उहाँहरू सबैलाई पनि याद गर्दै गर्दै, सम्बोधन गर्दै गर्दै र तपाईहरू सर्व युवा समितिका सर्व कार्यकर्ता भाइ शिशिर छेत्री, जसले मलाई आमन्त्रण दिनुभएको थियो, जो मङ्गलधामकै एकजना उहाँका एक इम्प्लोइ हुनुहुन्छ, र यता तपाईहरू सर्व भक्तजन सुन्दर साथजी, आमा, दिदीबहिनी, दाजुभाइ, श्रद्धालु महानुभाव जो जति पनि यहाँ उपस्थित हुनुभएको छ, र यसैका साथमा हाम्रा काली झोडाका अत्यन्त धर्मप्रेमी सुन्दर साथ मङ्गलधाम सेवा सङ्घका विशिष्ट संयोजक हाम्रा साथमा आउनुभएको छ र जिङलामका पनि हाम्रा कति सुन्दर साथहरू यहाँ साथमा भेला भएर आउनुभएको छ। र सबैलाई म अब एकमुष्ट एक साथ सम्बोधन गर्दै सबैलाई म कोटि कोटि करबद्ध प्रेम प्रणाम गर्दछु। र यहाँ यो सुन्दर हलमा तपाईहरू किन बस्नुभएको छ भन्दा भक्तिको रङले आफ्नो जीवनलाई रङ्ग्नको लागि। कोही कोही बेला के हुन्छ भन्दा हामी सिनेमाको रङमा रङ्गिन्छौँ। राम्रो सिनेमा आयो भने कतिजनाले के गर्छन् भन्दा त्यस्तै प्रकारको कपडा लगाउने, त्यस्तै प्रकारको एक्टिङ गर्ने, त्यस्तै प्रकारको डायलग बोलिदिने र सिनेमाको गीत गाइरहने, त्यस्तो सिनेमाको प्रभाव हुँदो रहेछ नि। फेरि कोही कोही बेला नेताहरू आए भने, राजनेता भनिन्छ नि, राजनीति गर्ने नेताहरू आए र नेताहरूले लामो व्याख्यान गरे भनेदेखि राजनीतिक माहौल गरमाएर जान्छ नि। अब कसलाई भोट दिनुपर्ने हो, कसलाई जिताउनु पर्ने हो भन्ने राजनीतिको रङ चढ्दो रहेछ। यस्तै प्रकारले कोही बेर साहित्यकारहरू आए, लेखक, कवि, दार्शनिक त्यस्ता साहित्यकारहरू आएर साहित्यिक गोष्ठीहरू गरे, कविताको पाठ गरे भने एउटा साहित्यिक माहौल उपस्थित हुन जान्छ र सबैलाई पनि कविता लेखौँ लेखौँ, म पनि केही बोलौँ बोलौँ, चार पङ्क्तिको रचना गरौँ भन्ने खालको त्यस्तो विचार आउँदछ नि। तर यस प्रकारको धार्मिक कार्यक्रम हुँदा सबैलाई धर्मको रङमा रङ्गिने, सबैलाई सेवा गर्ने, मिलेर बसौँ, बाँचेर यो संसारमा राम्रो काम गरौँ, परोपकार गरौँ, वसुधैव कुटुम्बकम भन्ने भावनालाई जगाउँ, कुनै प्रकारको भेदभाव नराखौँ। मानव मानवमा किन भेदभाव राख्ने? किनभने संसारमा सामाजिक व्यवस्थाले हामीलाई धेरै भेदभाव गरिसकेको छ। राजनीतिले पनि हामीलाई धेरै भेदभाव ल्याइदिन्छ। अब के हो भन्दा सामाजिक व्यवस्थाले कसरी भेदभाव ल्याउँदो रहेछ भन्दा जाति पाति, वर्ग वर्ण, स्त्री पुरुष, यस्तो प्रकारको चाहिँ यो भेदभाव सामाजिक भेदभाव भनेर भनिन्छ। राजनीतिक भेदभावमा को कुन पार्टीको हो, कसले कसलाई भोट दिन्छ, कसको मत कतातिर जान्छ भन्ने पनि भेदभाव भएर जान्छ नि। र धर्ममा पनि के हुँदो रहेछ भन्दा यो कुन धर्मको, यो कुन सम्प्रदायको, यो कुन परम्पराको भन्ने खालको एउटा भेदभाव धर्ममा पनि कहीँ न कहीँ उपस्थित हुन जान्छ। पर वास्तवमा धर्म भेदभाव गर्न प्रचार गरिएको होइन, धर्म भेदभाव मेटाउनको लागि प्रचार गरिएको हो। तर धर्मानुयायीहरूले धर्मलाई नै समस्या बनाइदिए, मेरो धर्म ठुलो, तिम्रो धर्म सानो भन्ने खालको। धर्म कुनै ठुलो छैन, धर्म कुनै सानो छैन। सानो र ठुलो के छ भन्दा हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो वचन, हाम्रो चाल, हाम्रो चलन, त्यसले हामी ठुलो पनि हुन सक्छौँ, त्यसैले हामी सानो पनि हुन सक्छौँ। हेर्नुहोस्, परमात्माले जब मनुष्यको सृष्टि गर्नुभयो नि, परमात्माले मनुष्यको सृष्टि कति बेर गर्नुभएछ भन्दा पहिला 84 लाख प्रकारका जीव योनिहरू उहाँले बनाउनु भएछ। किरा कमिलादेखि लिएर माछाहरू, व्हेल माछा जस्ता मसिना माछादेखि ठुला ठुला माछाहरू, जलका जीव, स्थलका जीव, आकाशमा उड्ने पक्षीहरूको रचना गर्नुभएछ। अनेक प्रकारका गाई भैँसीदेखि लिएर बाँदर भालुदेखि लिएर यी सारा सृष्टि परमात्माले, र यो उद्भिजको सृष्टि पनि, यी रुख बिरुवा, फलका फुलका अनेक प्रकारका यो हरियाली परमात्माले सृष्टिको रचना गर्दा यो सबै कुरो परमात्माले गरिसक्नु भएछ। र गरेपछि आकाशमा आएर परमात्माले यसो आफ्नो सृष्टिलाई हेर्नु भएछ। आफ्नो सृष्टिलाई हेर्दाखेरि त सबै चरिरहेको छन्, गाई घाँस चरिरहेको छ, चराहरूले आफ्नै आहार खोजेर चरिरहेको छ, किरा कमिला पनि आफ्नै आहारमा छन्, माछाहरू पनि आफ्नै आहारको खोजीमा छन्, सबै उँधो फिर्केर धरतीपट्टि फिर्केर चरेको चरै चरेको चरै, पेट भरेको भरै पेट भर्छन्, आफ्नो सन्तान उत्पत्तिको कार्य गरिरहेको छन्, आराम गरिरहेको छन्, त्यति मात्रै भइरहेको छ सृष्टिमा। तर यो सृष्टि कसले रच्यो, कसले बनायो, कसले हामीलाई सृष्टि हेर्न पठायो भन्ने विषयमा कसैलाई जिज्ञासै छैन, कसैलाई जरुरतै छैन। बस आफै चरिरहेको छ, आफै पेट भरिरहेको छ, आफै मस्त बनिरहेको छ, अरूलाई हानिरहेको छ, अरूलाई डकिरहेको छ, त्यस्तो खालको चाहिँ देख्न पाइन्छ। तर यो सबै देखायो कसले? यो सबै रचना कसले गर्यो त? यो रचनामा मलाई एउटा कृति बनाएर कसले पठायो? सृष्टिमा मलाई एउटा सुन्दर कृति बनाएर पठाउने त्यस्ता मालिक चाहिँ कहाँ छन् त? रचनाहार, स्रष्टा भनिन्छ नि सृष्टिकर्तालाई।
ती स्रष्टा चाहिँ कहाँ छन् त भन्ने खोजी 84 लाख प्रकारको जीव जन्तुमा कसैमा पनि देखिएन र परमात्मा एकचोटि त निराश हुनुभएछ, मैले के सृष्टि रचेँ, कसैले पनि त मेरो खोजी गर्दैन, सबै आफै आफमा राजी छन्, आफै आफमा उनीहरू मस्त छन्, अलमस्त छन् भनेर परमात्माले फेरि राम्ररी विचार गरेर अन्तमा मनुष्यको सृष्टि गर्नुहुन्छ। सबै सृष्टि भइसकेपछि अन्तमा मनुष्यको सृष्टि गर्दा चाहिँ परमात्माले मनुष्यलाई चाहिँ आफ्नै अनुहार दिएर, परमात्माको जस्तो अनुहार छ नि, आफ्नै अनुहार मनुष्यलाई दिएर, किनभने सृष्टिमा अरूलाई त अब अर्कै अर्कै अनुहार दिनुभएको थियो, बाँदरको आफ्नै अनुहार, भालुको आफ्नै अनुहार, कुकुरको आफ्नै अनुहार, होइन, गाईको आफ्नै अनुहार, भैँसीको आफ्नै अनुहार, जीवजन्तुको आफ्नै छ नि। तर जब मनुष्यको सृष्टि गर्नुभयो त्यति बेर परमात्माले आफ्नै अनुहार चाहिँ मनुष्यलाई दिएर सृष्टिमा पठाउनु भएछ। त्यति मात्रै होइन, परमात्माले बुद्धि र विवेक पनि धेरै बेसी थपेर, बुद्धि त अब जानवरहरूमा पनि हुन्छ नि, हेर्नुहोस् त, त्यो गाईको बाछो जन्मिने बित्तिकै गाईलाई मेरो बाछो भनेर कति माया लाग्छ हो, चाटेर उसले त्यो आफ्नो नानीलाई कति माया उसले गरेको हुन्छ, त्यो उसले दुध चुसोस् भनेर, पेट भरोस् भनेर कति त्यो गाईले माया गरिरहेको हुन्छ। कुकुर बिरालोले पनि आफ्नो बच्चालाई माया गरेको हुन्छ। अब अर्काको बच्चा मारेर आफ्नो बच्चाको पोषण गर्छन् है, हेर्नुहोस् त, आफ्नो बच्चाको चाहिँ माया, आफ्नो बच्चा मार्दैनन् फेरि, आफ्नो बच्चा अर्काले मारिदिन्छ भनेर त्यो बिरालोले एक ठाउँबाट अर्को ठाउँ बोकी बोकी सारी सारी उसले लगेर आफ्नो बच्चालाई उसले हुर्काइरहेको हुन्छ भने बुद्धि छ नि त। बुद्धि नभई त यी जीवहरूले काम गरेनन्, तर विकसित बुद्धि छैन, अविकसित बुद्धि छ उनीहरूमा, बुद्धि चाहिँ छ। अब बुद्धि त हेर्नुहोस् त मच्छरमा पनि हुँदो रहेछ नि, जब बत्ती अलिकति अँध्यारो हुन थाल्छ मच्छर आएर टोक्न थाल्छ नि, बत्ती बाल्यो भने मच्छर भाग्छ। ए खटमल भनिन्छ नि, उडुसहरू, तिनीहरूमा पनि बुद्धि हुँदो रहेछ। सुतेर बत्ती निभाएपछि टोक्न आउने, बत्ती बाल्यो भने भागेर कहाँ लुक्ने लुक्ने। तर अविकसित बुद्धि, केही बुद्धि तिनीहरूमा पनि छ, गाईमा पनि बुद्धि छ, बाँदरमा पनि बुद्धि छ। हेर्नुहोस् त अब हाम्रा यी छेउछाउका बाँदरहरू त कति बुद्धिमान छन् हो, पहिला जङ्गलमै चर्थे, जङ्गलमै पेट भर्थे, अब बिस्कुट खान त्यो पेरेपटमा बसिरहेको हुन्छन् नि। यहाँ सिलिगुडीदेखि अब हामी कालिम्पोङसम्म गयौँ भने बाँदरहरू त्यहाँ बसे, बुद्धि रहेछ नि त उनीहरूमा। यहाँ बस्यो भने मानिसहरूले खोराक दिन्छन्, बिस्कुट दिन्छन्, सुन्तला दिन्छन्, अरू केही चिज दिन्छन् भनेर उनीहरूमा नि बुद्धि रहेछ। तर उनीहरूमा हामीलाई कसले रच्यो त्यो खोजीको त्यति गहिरो र त्यति गम्भीर बुद्धि छैन। त्यसकारण परमात्माले मनुष्यको रचना गरेर मनुष्यलाई गहिरो बुद्धि परमात्माले दिनुभयो कि उसले चाहिँ मेरो पनि खोजी गरोस्, मलाई पनि जानोस्, मलाई पनि चिनोस्, मैले कसरी यो सृष्टि सुन्दर रचेर उसलाई जन्म दिएँ। ऊ आफै जन्मेको त होइन। हेर्नुहोस् त, हामी आफै जन्मेको होइन नि, कसैले हामीलाई जन्म दियो, मौका दियो, जन्मिने मौका दियो, अनि हुर्किने मौका दियो, पढ्ने मौका दियो, जान्ने मौका दियो, भ्रमण गर्ने मौका दियो, सब कुछ गर्ने उसले मौका दियो। र उसैलाई जान्ने, ऊ आफैलाई जान्ने पनि उसले मौका हामीलाई दिइरहेको छ। र यस्तो प्रकारले मनुष्यको कर्तव्य के हो भन्दा परमात्मालाई चिन्नु, परमात्मालाई जान्नु। अब हेर्नुहोस् है, र परमात्मालाई जान्न सबैभन्दा पहिला खोजी कहाँबाट भयो भन्दा ऋग्वेदबाट। जब सृष्टि बनियो त परमात्माले विचार गर्नुभएछ, अब जानवरहरूको सृष्टिमा त अब धर्मग्रन्थ संविधान पठाइरहने जरुरत छैन, तर मनुष्यको सृष्टि मैले गरेँ भने मनुष्यलाई चाहिँ निश्चित नियममा मैले बाँधेकै हुनुपर्छ, त्यसको लागि मैले धर्मशास्त्र पठाउनुपर्छ भनेर परमात्माले ऋग्वेददेखि लिएर चार वेद पठाइदिनुहुन्छ है। र चार वेद परमात्माले पठाउनु भयो भने चार वेद मनुष्य जातिको लागि के हो भन्दा संविधान हो। र विश्वमा सबैभन्दा पुरानो ग्रन्थ, सबैभन्दा पहिला लेखिएको ग्रन्थ के हो भन्दा ऋग्वेद भनेर हाम्रा पूर्वीय दर्शनका विद्वानहरूले पनि मान्दछन्, पाश्चात्य दर्शनका विद्वानहरूले पनि मान्दछन्। इस्टर्न फिलोसफर, वेस्टर्न फिलोसफर भनेर भनिन्छ नि विद्वानहरूलाई, ती वेस्टर्न फिलोसफरहरूले पनि ऋग्वेद नै विश्वको सबैभन्दा पुरानो ग्रन्थ हो, प्राचीन ग्रन्थ हो भनेर मान्दछन्। र हाम्रा विद्वानहरूले त यो कुरो मानेरै आएको छन्। र चार वेद बनियो, फेरि यी 6 दर्शन शास्त्रहरू बनिए, 108 भन्दा बेसी उपनिषदहरू बनिए, फेरि 17 पुराणहरू बनिए। पुराण भनेको चाहिँ के हो भन्दा पुरानो कुरालाई पनि पुराण भनेर भनिन्छ है। र जहाँ हाम्रो इतिहास छ, जुन ग्रन्थहरूमा हाम्रो देशको इतिहास, हाम्रो समाजको इतिहास, हाम्रो संस्कृतिको इतिहास लुकेको छ, त्यस्ता ग्रन्थहरूलाई पुराण भनेर भनिन्छ। र जुन ग्रन्थहरूमा हाम्रो परमात्माको पनि इतिहास लेखिएको छ, हाम्रो मालिकको पनि इतिहास लेखिएको छ, त्यस्ता ग्रन्थलाई पनि पुराण भनेर भनिन्छ। र 17 पुराणको रचना वेद व्यासजीले गर्नुभएछ। त्यसपछि एक दिन नारदजीले आएर भन्नुभएछ, व्यासजी, धेरै राजाहरूको इतिहास, धेरै भक्तहरूको इतिहास, धेरै ऋषिमुनिहरूको इतिहास तपाईँले लेखिसक्नुभयो, तर कृष्णको इतिहास लेख्नुहोस् न, परब्रह्म कृष्णको। किनभने अरू सबै इतिहास भन्दा ठुलो इतिहास त कृष्णको इतिहास हुन्छ नि, कृष्णको जीवनी हुन्छ, कृष्णको लीला, कृष्णको उपदेश। हेर्नुहोस् त, आज विश्वमा गीतालाई के भनिन्छ भन्दा विश्वको सर्वश्रेष्ठ दर्शन शास्त्र भनेर गीतालाई भनिन्छ है। श्रीमद् भगवद् गीता भनिन्छ नि। अब कतिजनालाई चाहिँ के हुन्छ भन्दा भागवत र गीता एउटै हो भन्ने सम्झिरहेको हुन्छ। धेरै पहिले अलिकति अध्ययन कम भएका व्यक्तिले नि श्रीमद् श्रीमद् भन्ने दुइटैमा नाम आउँदाखेरि भगवत गीता भन्दा र भागवत भन्दाखेरि त अलमल भइहाल्छ कतिजनामा। तर अलिकति पढेको मान्छेले के हो भन्दा श्रीमद् भागवत भनेको चाहिँ महापुराण हो र महापुराणमा चाहिँ श्रीकृष्णको जीवनी मजाले लेखिएको छ। दशम स्कन्धमा आएर पूर्वार्धमा उत्तरार्धमा गएर कृष्णको उद्धव प्रतिको उपदेश पनि पाइन्छ। र यतापट्टि गीता भन्दाखेरि चाहिँ कृष्णले प्योर एउटा ब्रह्मज्ञान अर्जुनलाई सुनाउनु भएको महाभारतको युद्धमा, र गीता चाहिँ महाभारतको अंश हो। यी दुईटा छुट्टा छुट्टै ग्रन्थ छन्। तर हामीले भन्दा के भन्नुपर्छ भन्दा भागवत भनेको कृष्णको जीवनी हो, गीता भनेको कृष्णको दर्शन हो। भागवत भनेको कृष्णको लाइफ हो, गीता भनेको कृष्णको फिलोसफी हो। यसरी हामीले बुझ्नु पर्दछ। र अब हेर्नुहोस् है, यसरी अब श्रीमद् भागवतको रचना हुन जान्छ। त्यस पछाडि अब अरू अरू पनि धर्मग्रन्थ लेखिँदै गए र पाश्चात्य मुलुकमा पनि धर्मको प्रचार सुरु भयो। यहुदी धर्म सुरु भयो सबभन्दा पहिला। यहुदी धर्म चलिरहेको बेलामा अब यतापट्टि हाम्रै भारतमा जैन धर्म, बौद्ध धर्म भनेर सुरु भयो, पारसी धर्म सुरु भयो, फेरि इसाई धर्म सुरु भयो, फेरि इस्लाम धर्म सुरु भयो। यसरी धेरै धर्महरू फेरि फेरि अलग अलग जग्गामा अलग अलग क्षेत्रमा बन्दै गए, विकसित हुँदै गए, धर्मका अनुयायीहरू बढ्दै गए। तर मूल रूपमा धर्मको हामीले खोजी गऱ्यौँ भने हाम्रा वेद, पुराण, धर्मशास्त्र जो भारतले विश्वलाई ज्ञानको प्रकाश दियो नि, भारतले विश्वलाई के के दिएको छ भन्दा धर्मशास्त्र दिएको छ। यति बेसी हाम्रा धर्मशास्त्र छन्, जिन्दगीभरि पढे पनि पुरा गरिँदैन। अन्य धर्मग्रन्थमा त के छ भन्दा एउटा एउटा किताब छ नि त, जस्तो इसाईहरूमा बाइबल छ, एउटा किताब पढेपछि भयो नि त, होइन? इस्लामहरूकोमा कुरान छ, त्यो किताब पढ्दाखेरि भइहाल्यो। र अब यतापट्टि जो पारसीहरू छन् उनीहरूको त्यो तालमुद भन्ने किताब छ, त्यो पढ्दा भइहाल्दछ। यहुदीहरूको त्यो जम्बुर भन्ने किताब पढ्दाखेरि, तोरेत भन्ने किताब पढ्दाखेरि भइ नै हाल्ने। तर हिन्दू धर्ममा त वेद नै चारवटा, छवटा दर्शन शास्त्र, ठुल्ठुला दर्शन शास्त्रहरू पनि ठुलो ठुलो रूपमा ती उल्लेख भएका छन्। महाभारत जस्तो अब 1 लाख श्लोक भएको ग्रन्थ, रामायण जस्तो अब वाल्मीकि रामायण ठुलो ग्रन्थ, अब हेर्नुहोस् इतिहासका ग्रन्थहरू, 18वटा पुराण, 18वटा उपपुराण, 18वटा औपपुराण, 108 भन्दा ज्यादा उपनिषदहरू कहिले पढ्ने? अनन्त पारम किल शब्दशास्त्रम स्वल्पम तथायुर्भवस्य विघ्न सारम ततो ग्राह्यमपास्य फल्गु हंसो यथा क्षीरमुबाम्बु मध्यात्।
त्यसकारण हाम्रा ज्ञानी गुणी गुरुहरूले भने हिन्दू धर्मका सनातन परम्पराका शास्त्रहरू अनन्त छन्, जीवनभर पढे पनि ती शास्त्रको पार पाइँदैन। र हाम्रो आयु चाहिँ कति छ भन्दा स्वल्पम भनेको आयु चाहिँ धेरै छोटो छ। अब हाम्रो आयु अब 100 साल भनेर भनिन्छ नि, तर 100 साल सबै बाँचेका हुँदैनन्। 70-80 पुग्दा पुग्दै बुढेसकालले घेर्दछ, अनेक प्रकारका रोग व्याधिहरूले घेर्दछन्। आयु कम छ, धर्मशास्त्र पढ्ने आयु एकदमै कम छ। किनभने पहिलाको 20-25 साल त विद्यार्थी जीवन भयो, त्यति बेर स्कुली किताब पढ्दै समय जान्छ, धर्मशास्त्र पढ्न त्यति बेर अक्कलै हुँदैन, बुद्धिले कामै गर्दैन। त्यसपछि अब नोकरी चाकरीको पढिसकेपछि नोकरी चाकरीको खोजीमा जाँदा पनि कहिले धर्मशास्त्र पढ्ने, नोकरी पाएपछि नोकरीमा धाउँछ, व्यापार गर्ने व्यापारमा धाउँदछ। आजकलका हाम्रा बच्चाहरूलाई हामी हेर्छौँ नि, जसले राम्रो राम्रो डिग्री लिएर पास गरे उनीहरू त मल्टिनेसनल कम्पनीमा नोकरी गर्दाखेरि त 16 घन्टा 18 घन्टा त्यो कम्पनीमा काम गर्दा रहेछन्। तिनीहरूले कहिले धर्मशास्त्र पढ्ने? र धर्मशास्त्र पढ्ने कहिले हो भन्दा अब हुन त बचपनदेखि नै पढ्नुपर्ने हो, तर एउटा प्रौढ अवस्था भनेर भनिन्छ नि, जस्तो हामी 35-40 भयौँ अरे 60 वर्षको उमेरसम्म प्रौढ अवस्था हामीले सम्झ्यौँ भने त्यति बेर धर्मशास्त्र पढ्ने उमेर हो। तर त्यति बेर पनि अब कोही राजनीतितिर दौडिने, कोही अरू अरू कार्यतिर दौडिने, यस्तो प्रकारले चाहिँ कोही सिनेमा जगततिर दौडिराख्ने, कोही खेलकुदतिर दौडिराख्ने, खेलप्रेमी पनि हुन्छ नि कतिजना। त्यस्तो किसिमको चाहिँ विभिन्न अरू विधाहरू संसारमा भएको हुँदा धर्मशास्त्र कहिले पढ्ने त? त्यसो हुँदा धर्मशास्त्र पढ्ने मौका पाइएन भने धर्मशास्त्र सुन्नु न त। जसले पढे अध्ययन गरे उनीहरूले वर्षौँ वर्ष लगाएर पढे भने हामीले 7 दिन लगाएर सुनिदिउँ, सुन्दा पनि त ज्ञान हुन्छ, सुन्दा पनि त धर्मको मर्म बुझ्न पाइन्छ, सुन्दा पनि त जीवनको अर्थ बुझ्न सकिन्छ। जीव जगत र ब्रह्मलाई हामी छर्लङ्ग रूपले जान्न सक्छौँ सुन्दाखेरि पनि। त्यसकारण यो कथा सुनाउने परम्परा सुरु भयो। रामायणको कथा सुनाउने, भागवतको कथा सुनाउने। रामायणको कथामा के छ भन्दा श्री राम प्रभुको जीवनी उल्लेख गरिएको छ। र रामायण पुरा सुनिसक्दाखेरि हामीले के ज्ञान प्राप्त गर्ने भन्दा हामीले मर्यादालाई पालन गरौँ है। जीवन मर्यादित हामीले बनाउनु पर्दछ, नियममा हामीले बस्नु पर्दछ, अमर्यादित जीवन हुनु हुँदैन। धर्मशास्त्र पढ्दा हामीले के सिक्ने भन्दा आमालाई कुन दृष्टिले हेर्ने भन्दा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, स्वाध्यायनमा प्रमद। हेर्नुहोस् है। र यस्तो प्रकारले आमालाई देवी समान त्यो दृष्टिले हेर्ने दृष्टिकोण बदल्यो नि त। मम ड्याड भन्छन् नि आजकल पढेका बच्चाहरूले, होइन? तर आमा भन्दाखेरि नि एउटा जुन आकर्षण छ, आमा भन्दाखेरि जुन एउटा श्रद्धा छ, माता भन्दा संस्कृतमा माता भनिन्छ नि, माता पिता भन्दाखेरि जुन एउटा श्रद्धा, प्रेम, विश्वास, आस्था झल्किन्छ नि, त्यो अङ्ग्रेजीको शब्दमा त्यो झल्किरहेको हुँदैन। ड्याड मम भन्छ अब उसले, मम्मी पनि पुरा भन्दैन हो। अब आमा र त्यसकारण आमाप्रति श्रद्धा राख्नु, बाबुप्रति श्रद्धा राख्नु, गुरुहरूप्रति श्रद्धा राख्नु, अतिथिप्रति श्रद्धा राख्नु, यो सारा व्यवस्था, यो सारा नियम धर्मले सिकाइरहेको हुन्छ। र धर्मले एकापट्टि भौतिक जीवन कसरी बाँच्ने भन्ने खालको शिक्षा पनि हामीलाई दिइरहेको हुन्छ भने अर्कोपट्टि आत्मालाई कसरी चिन्ने, आत्मालाई कसरी बुझ्ने, आत्मालाई कसरी तार्ने, आत्मालाई कसरी परमात्माको चरण शरणमा पुर्याउने। किनभने जीवन त हामीले बाँच्यौँ, खुसी खुसी जीवन हामी बाँच्यौँ, तर मरेपछि कहाँ जाने? जब एक दिन त मर्नु छ दुनियाँबाट, मरेपछि कहाँ जाने? यो आत्मा कहाँ जान्छ? शरीर त खाडलमा जलाएर या खरानी ओलाएर जलाएपछि, तर आत्मा त मर्दैन नि। गीतामा कृष्णले भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। आत्मालाई कुनै हतियारले काट्न सकिँदैन, आत्मालाई पानीले भिजाउन पनि सकिँदैन, आत्मालाई आगोले जलाउन पनि सकिँदैन, आत्माले हावाले सुकाउन पनि आत्मालाई सक्दैन। अच्छेद्यो यमदायो मक्लेद्यो सोस्येव च नित्य सर्वगत स्थानो रचलोयम सनातन। आत्मा सनातन छ, अखण्ड छ, अविनाशी छ भनेपछि त्यो अविनाशी आत्मालाई कता पुर्याउने त भन्दाखेरि गीतामै श्रीकृष्णले भन्नुहुन्छ, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। उहाँले भन्नुहुन्छ सतोगुणी भएर कोही बाँच्यो अरे। सतोगुणी भनेको के हो भन्दाखेरि राम्रो सरल स्वभाव भएको, विनम्र स्वभाव भएको, कसैलाई कष्ट नदिने, रिसा स्वभाव छैन, छल कपट उसमा छैन भने त्यसलाई सतोगुणी भनेर भनिन्छ। रजोगुणी भन्दा मै जान्ने, मै नेता, मै बाठो, मभन्दा अरू कोही छैनन् भनेर आफै मात्रै छाइरहने खालको वृत्तिलाई रजोगुणी वृत्ति भन्ने। खाना पनि मिठो मिठो खोज्ने, अहिलेको त्यो बजारमा बिक्छ नि फास्ट फुडहरू, त्यस्तो चाहिँ मलाई चाहिन्छ, घरमा बनाएको मलाई मन पर्दैन भन्ने खालको रजोगुणी वृत्ति हो त्यो। तमोगुणी वृत्ति भनेको चाहिँ अब रिस, एकदमै रिस भएको, छल कपट ईर्षा द्वेष र खाना पनि बासी खाने होइन, ए शराब जाँड रक्सी भन्ने बासी चिजहरू हो नि, त्यस्तो खाने र त्यस्तै प्रकारको चाहिँ बुद्धि बनाएर बस्ने, लड्ने स्वभाव सधैँ राख्ने, त्यो तमोगुणी वृत्ति हो। र कृष्णले भन्नुहुन्छ जसले सतोगुणी वृत्ति राख्दछन् तिनीहरू ऊर्ध्वं गच्छन्ति, स्वर्ग वैकुण्ठ हुँदै बढ्दै बढ्दै परमधामसम्म पुग्छन्। रजोगुणी वृत्ति राख्नेहरू यो जन्म मरणको चक्रमा संसारमै घुमिरहेको हुन्छन्। तमोगुणी वृत्ति राख्नेहरू अधोलोकमा उनीहरू जान्छन्, भूत बन्छन्, प्रेत बन्छन्, पिशाच बन्छन्, यमपुरी जान्छन्, अनेक प्रकारको यातनाहरू सहन गरेर फेरि उनीहरूले होसमा आएर धर्म पो गर्नुपर्ने रहेछ, सतोगुणी पो हुनुपर्ने रहेछ भन्ने खालको चाहिँ उनीहरूले विचार राखेर फेरि अर्को जन्ममा धर्मपट्टि उनीहरू लाग्दछन्। भने आज हामीले चाहिँ के गर्ने त? आजको यो बेलामा हामीले के गर्ने भन्दा अर्को जोनी अर्को जन्म पाइने कुनै पनि अब हामीलाई अब कुनै ठेगाना छँदै छैन, कहिले पाइएला कहिले के होला। त्यसकारण किन यसै जुनीमा, किन यसै जन्ममा, किन यसै जीवनमा धर्म नसिक्ने? धर्म बुझौँ, धर्म सिकौँ, कथा सुनौँ, प्रवचन सुनौँ, प्राणनाथजीका तारतम वाणीहरू पढौँ सुनौँ। प्राणनाथजीले पनि सारा धर्मशास्त्रको मन्थन गरेर परमधाम नै आत्माको अखण्ड मोक्षधाम हो। आवागमनदेखि रहित चाहिँ परमधाम हो है। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भन्ने कुरोलाई नै प्राणनाथजीले आफ्नो चौपाईहरूमा विस्तृत व्याख्या गरेर बडा राम्रो एउटा परमधामको बाटो उहाँले खोलिदिनु भएको छ भने हामी जानौँ, सिकौँ, पढौँ, सुनौँ भन्ने खालको जिज्ञासा जब हामीमा आउँछ भने त्यो आत्मा जागृतिको मार्गमा हिँड्न हामीले प्रारम्भ गरेको हो भनेर बुझ्नु पर्दछ। र आत्मा जागृतिको मार्ग चाहिँ कस्तो छ भन्दा कुदेर जाने छैन है। एउटा चाहिँ कुदेर गएर त्यो म्याराथनमा कुद्छन् नि, तपाईँहरूले देख्नु भएको होला, म्याराथन रेस हुँदाखेरि कुदेर गएर जित्दाखेरि चाहिँ त्यसले फर्स्ट प्राइज पाउने है। त्यो त संसारको दौड भयो नि, संसारको एउटा कुदाइ भयो। तर आत्मा जागृतिको कुदाइ चाहिँ कस्तो प्रकारको छ भन्दा शरीरबाट इन्द्रियपट्टि, इन्द्रियबाट मनपट्टि, मनबाट बुद्धिपट्टि, बुद्धिबाट चित्तपट्टि, चित्तबाट आत्मापट्टि, आत्माबाट फेरि परमात्मा, पर आत्मामा, पर आत्माबाट परमात्मामा, यसरी जो यात्रा हुन्छ यसलाई अन्तरङ्ग यात्रा भनेर भनिन्छ। त्यो अन्तरङ्ग यात्रा गर्ने हामीमा बुद्धि कहिले आउँछ त? त्यस प्रकारको विवेक हामीमा कहिले आउँछ भन्दा जब हामी भागवत सुन्दछौँ, जब हामी गीता पढ्दछौँ, जब हामी प्राणनाथजीको वाणी तारतम सागर पढ्दछौँ, त्यति बेर आफैलाई चिन्ने, आफैलाई जान्ने र आफैलाई तार्ने। हेर्नुहोस् है, अर्काले मलाई तार्छ भनेर भएन नि, आफू पनि त तर्ने प्रयास गर्नुपर्दछ। अर्काले के तार्ला? हुन त धर्मशास्त्रमा भनिएको छ एउटा भक्त परिवारमा जन्मियो भने उसले चाहिँ 21 कुल तारिदिन्छ भनेर लेख्दाखेरि कतिजना ढुक्क परेर बस्छन् नि।
कि हाम्रो बाउबाजे त धेरै धर्मात्मा हुनुहुन्थ्यो, अब म पनि तरिहालेँ 21 कुल भन्ने त्यसरी भरोसामा पनि हामीले बस्नु हुँदैन। हामीले आफूलाई आफैले तार्ने खालको प्रयास गर्नुपर्दछ। त्यसको लागि प्राणनाथजीले आफ्नो वाणीमा भन्नुभएको छ, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्ने पार ब्रह्मको कौन कहे मैं जानो। उहाँको यो महावाणी हो। आफैलाई चिन है, आफैलाई जान। म यो नश्वर जीव होइन, म ब्रह्म आत्मा हुँ, ब्रह्म सृष्टि हुँ, मेरो परमधाम छ। त्यो परमधामबाट पूर्ण ब्रह्म परमात्माले मलाई यो संसार हेर्न पठाउनु भयो। संसार हेर है, रमाइलो संसार हेर, जन्म मृत्युलाई हेर, सुख दुःखलाई हेर, आवागमनलाई हेर, संयोग वियोगलाई हेर, पूर्ण अपूर्णलाई तिमीले हेर है, अनुभव गर भनेर परमात्माले मलाई पठाइदिनु भएको हो। र यो संसारमा आएर म राम्रो प्रकारले संसारको वस्तु स्थितिलाई म हेर्दैछु। तर संसारमा आएर संसार मैले हेरे पनि म परमात्मालाई बिर्सिन्न, आफ्नो राज्य पूर्ण ब्रह्म परमात्मालाई म बिर्सिन्न। अब हेर्नुहोस् त, केटाकेटीको उदाहरण हामी लिउँ न। कोही कोही बेला लु कालिम्पोङ घुम्न जाउँ, दार्जिलिङ घुम्न जाउँ भनेर ठुलो ठुलोहरूले भन्दा बच्चाहरूले भन्छन् नि म पनि जान्छु, म पनि जान्छु भन्छ। त कसरी जान्छस्, त हिँड्नै सक्दैनस् भन्दा होइन, तपाईँको औँला पक्रेर म हिँड्छु नि भन्छ है। अनि बाबुआमाले के गर्छन् भन्दा आफ्नो औँली पक्राएर चाहिँ नानीलाई लिएर डोरियाएर हिँड्छन्। तर ती बाबुआमालाई पनि म सङ्केत दिन चाहन्छु, कतिजना बाबुआमाले के गर्दो रहेछन् भन्दा नानीहरूलाई चाहिँ गाडी हिँड्नेपट्टि डोर्याउने क्या। त्यो नानीलाई त थाहा छैन नि गाडी कत्रो साइजको आउँदैछ। तर धेरै पाए आमा बाउले आफू चाहिँ जोगिएर हिँड्ने, नानीलाई चाहिँ गाडी हिँड्नेपट्टि हिँड्ने होइन, आफू चाहिँ गाडी हिँड्नेपट्टि भएर नानीलाई यतापट्टि हिँडाउनु पर्यो नि। त्यस्तो प्रकारले जोगाएर लैजानु पर्दछ। जब तपाईँ दार्जिलिङ पुग्नुहुन्छ, सिलिगुडी पुग्नुहुन्छ, कालिम्पोङ पुग्नुहुन्छ सहर घुम्नको लागि, नानीले त त्यो आमा बाउको औँला पक्रेको पक्रै यता दोकान हेर्छ, यता मिठाईको दोकान हेर्छ, कपडाको दोकान हेर्छ, खेलाउनेको दोकान हेर्छ, त्यो नानीहरूले सबै कुरो हेर्छ। तर औँला चाहिँ पक्रेको पक्रै हुन्छ नि त। औँला पक्रेर उसले त्यो सारा बजार हेर्दा उसलाई यति आनन्द आउँछ, यति रमाइलो लाग्छ, मलाई यो किनिदिनुहोस् न, त्यो किनिदिनुहोस् भन्छ उसले, एकदम ऊ रमाइरहेको हुन्छ। तर हिँड्दा हिँड्दै भिड आएर आमा बाउको औँला छुटेर नानी अल्मलियो भने त्यो नानीलाई त्यो बजार मन पर्दैन। अब त्यहाँका मिठाईहरू पनि मन पर्दैनन्, त्यहाँको चित्र विचित्र दृश्यहरू पनि मन पर्दैन। ऊ त आफ्नो आमाको लागि, आफ्नो बाउको लागि रुन थाल्छ नि, कालिन थाल्छ, कता मेरो आमा कता मेरो बाबु भनेर एकदम ऊ त जोर जोरले रोइरहेको हुन्छ। कुनै चिजले उसलाई प्रभावित पार्दैन। त्यति बेर उसलाई प्रभावित कति बेर पारेको थियो भन्दा जति बेर आमा बाउको औँला पक्रेर उसले हेर्दै थियो बजार, त्यति बेर उसलाई प्रभावित पारेको थियो। एवं प्रकारले हामीले संसारमा कसरी बाँच्ने भन्दा परमात्मालाई सम्झेर, अब अम्लो पक्रे जस्तो परमात्माको नाम सम्झेर, परमात्मालाई सम्झेर संसार हेरौँ। काम करते रहो, नाम जपते रहो, पाप करने से हरदम उतरते रहो, कृष्ण गोविन्द गोपाल गाते रहो। हाम्रा सन्त गुरुजनहरूको भनाइ छ, संसारको काम हामी गरौँ तर परमात्मालाई सम्झेर। बिहानै उठेर पनि सम्झ्यौँ, दिउँसो पनि सम्झ्यौँ, बेलुका पनि सम्झ्यौँ, सुत्ने बेलामा पनि सम्झ्यौँ। सुत्ने बेलामा किन सम्झिने भन्दा अब कोही कोही बेला सुतेको बेलामा नै सास निक्लेर जाँदो रहेछ नि। यो शरीर परमात्माले यस्तो बनाइदिनु भएको छ, अब फुटबलमा त हावा जाने जग्गा हुँदैन र हावा त्यहीँ बसिरहन्छ नि। तर हाम्रो शरीरमा त 9वटा छिद्र छन्, 9 द्वार र चाहिँ नरक के भनेर प्राणनाथजीले पनि भन्नुभएको छ। 9 द्वारबाट त सास निक्लिन कहीँबाट पनि जान सक्छ नि, तर पनि सास टिकिरहेको छ। हेर्नुहोस् त कस्तो खालको परमात्माले यो मनुष्यको शरीरको रचना गरिदिनु भएको छ। अब नाकमा पनि, मुखबाट पनि, कहीँबाट पनि सास जान सक्छ। त्यसकारण कुन बेला अन्तिम बेला हो हामीलाई थाहा छैन। र बेलुका सुत्दा परमात्मालाई सम्झेर सुत्ने, हे परमात्मा कृपा गर्नुहोस् भन्ने। बिहान जुरुक्कै उठ्दाखेरि त ओ म त ठिकै छु भनेर एकपल्ट परमात्मालाई धन्यवाद गर्नु पर्यो नि त। परमात्मालाई सम्झेको, उहाँलाई धन्यवाद गरेको हो है।
किनभने संसारका मानिसले सानो सानो काम गरिदिए भने पनि हामी thank you thank you भन्दै हिँड्छौँ नि, होइन? धन्यवाद तपाईँलाई धन्यवाद छ भन्दै हामी हिँड्छौँ, म्यानरहरू हामी पालन गर्छौँ भने परमात्माले यत्रो संसार दिनुभयो, यत्रो एउटा मनुष्य जीवन दिनुभयो, विवेक दिनुभयो, बुद्धि दिनुभयो, परिवार दिनुभयो, सब कुछ परमात्माले दिनुभयो भने उहाँलाई पनि त thank you त भन्नु पऱ्यो नि। Thank you भन्ने विधि चाहिँ के हो भन्दा प्रार्थना हो, पूजा हो, पाठ हो, जप हो, ध्यान हो। यी विधिबाट परमात्मासँग हामी कृतज्ञ हुन सक्छौँ। कृतज्ञ हुनु एउटा चाहिँ कृतज्ञ हुने हुन्छ नि। कृतज्ञ हुने चाहिँ सम्झिँदै नसम्झिने। हेर्नुहोस् त, आमा बाउले हुर्काएको हुँदाखेरि छोराछोरी टाढा गए पनि आमा बाउले सम्झिरहेको हुन्छ, फोन गर्छन्, पैसा पठाइदिन्छन्, होइन? कृतज्ञ छोराछोरीले। कोही कोही चाहिँ सम्झिँदै नसम्झिने, म विदेश गएँ अब सकियो। त हामीले त्यस्तो कृतज्ञ हुनु हुँदैन, कृतज्ञ हुनुपर्छ। परमात्माले मलाई जन्म र जीवन दिनुभयो भने उहाँलाई म सम्झिन्छु र अन्तमा गएर पनि मेरो जाने ठेगाना कहीँ छैन, उहाँकै चरण शरण, उहाँकै परमधाम, उहाँकै 25 पक्षमा म जाग्दछु। मलाई आवागमन चाहिँदैन, मलाई अब यो संसारको फेरि फेरिको यो फेरा काट्नु छैन, यो चक्कर काट्नु छैन। एकखेप मैले चक्कर काटेँ, एकखेप मैले हेरेँ, भयो। पागलहरू चाहिँ कस्तो हुँदो रहेछन् भने एउटा सिनेमा आयो भने 10 खेप, 20 खेप, 25 खेप हेर्दा रहेछन्। म कलेज पढेको बेलामा एउटा सोले भन्ने फिल्म आएको थियो कालिम्पोङमा, त्यो कञ्चन हलमा। त्यति बेला मेरा साथीहरूले भने मैले त 10 खेप हेरेँ, 20 खेप हेरेँ। अब म त त्यति बेला पनि साधु भेषमै कलेज पढ्न जान्थेँ, म एक खेप पनि हेर्न गइनँ मैले, किनभने हाम्रो साधु प्रवृत्तिमा यो सिनेमाहरू यो सब त एउटा नाटक त हो, मानिसहरूले त्यो अब अभिनय गरेर बनाएको चिज हो, त्यहाँ वास्तविकता त केही हुँदैन भन्ने खालको हाम्रो शिक्षा बचपनदेखि हामीले पाएको हुन्छ र सिनेमामा त्यति रुचि हुँदैन। तर कति कतिजनाले 20 खेप 25 खेप हेरेँ भन्दाखेरि मलाई लाग्यो मैले त्यति बेला के ज्ञान प्राप्त गरेँ भन्दा यो संसार पनि एउटा सिनेमा नै हो। यो सिनेमा परमात्माले यत्रो ठुलो संसार रूपी सिनेमा हामीलाई देखाइदिनु भयो र ज्ञानीले चाहिँ एक खेप हेरेपछि भयो, मैले सिनेमा हेरेँ देखेँ, अब के हेर्नु भन्छ। अज्ञानीले चाहिँ फेरि फेरि जन्म लिएर हेरेको हेरै, अनेक प्रकारको दुःख भोगेको भोगै, अनेक प्रकारको रोग व्याधि भोगेको भोगै, उचित चक्करमा परेको परै हुन्छ। तर ज्ञानीले एक खेप हेरेपछि परमात्मासँग प्रार्थना गर्दछ, हे प्रभु, हे परमात्मा, अब आफ्नो धाममा मेरो आत्मालाई राखिदिनुहोस्, त्यहाँको सत चित आनन्द मेरो आत्माले भोगोस्, संसारको असत जड दुःखदेखि म एकदम अलग हुन चाहन्छु। यो मैले हेरेँ, अनुभव गरेँ, त्यसकारण आफ्नो परमधामको सच्चित आनन्दमा मलाई डुबाइदिनुहोस् र सधैँ तपाईँको दर्शन गर्न पाऊँ, तपाईँको सेवा गर्न पाऊँ, तपाईँको वचन सुन्न पाऊँ, तपाईँको प्रेम प्राप्त गर्न सकौँ, मलाई यति नै चाहिएको छ भनेर जो प्रार्थना गरिन्छ त्यो नै मुक्तिको चाह हो, मुक्ति पाउने इच्छा। क्या जन्म लिइसकेपछि मुक्ति हामीले पाएको हुनुपर्छ नि, मोक्ष प्राप्ति गर्नु, मोक्ष साधनमेव परम पुरुषार्थ भनेर हाम्रा शास्त्रहरूले भनेको छन्। जीवनको अर्थ नै मोक्ष प्राप्ति हो र त्यो मोक्ष प्राप्तिको लागि हामीले धर्म गरेर निरामिष भएर, किनभने आमिष रह्यो भने व्यक्तिले जति नै धर्म गरे पनि त्यो धर्म फलदायी हुँदैन, किनभने उसले जीव हत्या गरिरहेको छ नि त। कसैले जीव हत्या गरिरहेको चिजलाई उसले उपभोग गरिरहेको छ। हामी निरामिष बन्ने कोसिस गरौँ, सबैमा दया गर्ने, दया धर्मका मूल है, पाप मूल अभिमान, तुलसी दया न छोडीले जब लग घट में प्राण, सबैमा दया गरौँ, कसैको मन नदुखाउँ, मन वचन कर्मले अरूको सेवा गरौँ, तर मन वचन कर्मले कसैलाई कष्ट नदिउँ। यस्तो प्रकारको राम्रो जिन्दगी हामी बाँच्न सकौँ, यस्तो प्रकारको शुद्ध विशुद्ध जीवन हामी बाँचौँ र अन्तमा गएर परमात्मालाई सम्झिँदै अब कतिजनाले के गर्छन् भन्दा मरणासन्न हुँदा त्यो मृत्युको शय्यामा सुताइन्छ नि, त्यति बेर पनि आफ्ना पिया परमात्मा धनी कृष्ण राधे, जो जो कोही शिव शिव भनेर, कोही राम राम भनेर कस कसको को को देवतालाई साधना गरेको छ, कृष्ण कृष्ण राधे राधे, यस प्रकारले पनि श्याम श्यामा श्याम श्यामा भनेर यस्तो जप गरेर पनि आत्मालाई तारिरहेको हुन्छन्। र यो नै धर्मको फल हो, धर्मको फल नै मोक्ष हो। र हामी सबै धार्मिक बनौँ।
किनभने आज संसारमा धर्म यो कलियुगमा अलिक धर्मको ह्रास हुँदै जाँदैछ। मानिसहरूमा अब विज्ञानको चकाचौँधमा मानिसहरू परेको छन् र धर्म मान्नेहरू पनि के छ भन्दा कोही अहङ्कारमा, कोही प्रदर्शनमा, कोही चमत्कारमा लागिरहेको छन्। तर त्यतापट्टि हामी नदगुरेर आफै निष्ठावान बनौँ, आफैभित्र परमात्मालाई खोजी गरौँ। कहा तु बाहर ढुँड्ता है वो तेरे दिल के अंदर है। बाहिर हामी तडपिरहेको हुन्छौँ तर हाम्रै हृदयको धड्कनमा परमात्माको वास छ, आत्मा रूपमा परमात्मा बसिरहनु भएको छ भने ती परमात्मालाई सम्झेर, चिनेर, जानेर, बुझेर आत्मा जागृतिको बाटोमा हामी हिँडौँ। यसैलाई प्राणनाथजीले जागनी भन्ने शब्दले पनि उहाँले सम्बोधन गर्नुभएको छ र हामी सबै जाग्ने क्रममा लागौँ। आज यो टिस्टा भेली हुन त पहिला एकचोटि पनि कता कता मलाई आए जस्तो लाग्छ र धेरै वर्ष भयो र आज फेरि आउँदाखेरि यहाँका सबै भक्तजन, सुन्दर साथ महानुभाव सबैको दर्शन पर्सन गर्ने मलाई मौका मिल्न गयो। र कालिम्पोङ मङ्गलधामको त तपाईँहरूले दर्शन गर्नुभएकै होला, एउटा ठुलो तीर्थ हो हाम्रो यो पूर्व क्षेत्रको उत्तराञ्चल भनौँ या पूर्व क्षेत्र भनौँ। हुन त हाम्रा तीर्थहरू टाढा टाढा हाम्रा नौतनपुरी धाम, महामङ्गलपुरी धाम, पद्मावतीपुरी धाम, हिन्दू धर्मको हिसाबले द्वारिकापुरी, बद्रीनाथ, यता तल गएर रामेश्वरम, अहिले भर्खरै अब हामीले श्री रामलला प्रभुको जहाँ अब मूर्ति स्थापना भयो अयोध्या धाम, अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारा तिम गेय सप्तैव मोक्षदायिका भनेर पनि भनिएको छ अयोध्या धाम। अस्ति भर्खरै अब रामललाको जब प्राण प्रतिष्ठा हुँदा मलाई पनि त्यहाँ जाने दर्शन गर्ने मौका मिलेको थियो र त्यसरी हाम्रा तीर्थहरू धेरै छन्। तर यसै छेउमा आफ्नै नजिकमा एकैछिनमा गएर एउटा तीर्थको दर्शन गरेर आउँ भन्दाखेरि कालिम्पोङमा मङ्गलधाम हो। गुरुजी मङ्गलदासले चारै धामको पैदल यात्रा गरेर, तिनै पुरीको पैदल यात्रा गरेर कालिम्पोङमा आएर जुन भूमिलाई उहाँले सिँच्नुभयो, जुन भूमिमा उहाँले तप गर्नुभयो, जप गर्नुभयो, ध्यान गर्नुभयो, जुन भूमिबाट समाज सेवा गर्नुभयो, कालिम्पोङमा आएर उहाँले मन्दिरको स्थापना गर्नुभयो, फेरि बच्चाहरूलाई पढ्नको लागि स्कुलको स्थापना गर्नुभयो, हस्पिटल बनाउने प्रेरणा दिनुभयो, वृद्ध आश्रम खोल्नुभयो, समाज सेवाका अनेक विधाहरू उहाँले सुरु गर्नुभयो। त्यो भूमिमा बनेको मन्दिर नै मङ्गलधाम हो र आज सारा विश्वका पर्यटकहरू कालिम्पोङ आउँदा मङ्गलधाम अवश्य आउँछन्। किन भन्दा सबैलाई शान्ति चाहिएको छ, सबैलाई प्रेम चाहिएको छ, सबैलाई मोक्ष चाहिएको छ, सबैलाई आत्मचिन्तन चाहिएको छ र मन्दिर मन्दिरहरू विदेशीहरू पनि घुमिरहेको हुन्छन्। र अहिलेको यो टुरिज्ममा के छ भन्दा गभर्मेन्टले के गर्दैछ भन्दा यो रिलिजियस टुरिज्म पनि एउटा ठुलो टुरिज्म हो। कतिजना चाहिँ अब प्रकृति प्रेमी हुन्छन्, कति पशु प्रेमी हुन्छन्, अलग अलग प्रकारको टुरिस्टहरू आउँछन् नि, कोही हिमालय चढ्नेहरू आउँछन्, तर धार्मिक क्षेत्रको परिभ्रमण गर्ने टुरिज्म पनि ठुलो एउटा व्यवसाय भनेर बढेर गइरहेको छ। यो बेलामा हामीले मङ्गलधाम नजिकै भएको हुँदा तपाईँहरू सबैले दर्शन गर्नुभएको होला, नभए पनि कुनै बेला तपाईँहरूले अवश्य दर्शन गर्नुहोस्। तपाईँहरूले पनि जीवनमा शान्ति, सद्भाव र गुरुजी मङ्गलदासजीको आशीर्वाद प्राप्त गर्न पाउनुहुनेछ। र त्यही नै मङ्गलधामको विकासमा विस्तारमा म पनि संलग्न छु र हाम्रो प्रचारको क्षेत्र पनि मङ्गलधामलाई केन्द्र बनाएर चारैतिर हामी प्रचार गरिरहेको छौँ। र अब म एकैछिनको लागि, किनभने आज मेरो आजको यात्रा सिलिगुडी पुगेर भोलि चाहिँ फेरि हाम्रो प्रयागराज भनिन्छ नि, पहिला चाहिँ इलाहाबाद नाम थियो, पहिला प्रयागराज नै नाम थियो, फेरि मुस्लिम शासकहरूले इलाहाबाद नाम बनाए र अहिले फेरि अहिलेको सरकारले तीर्थराज प्रयाग भनेर घोषणा गरिदिएको छ। त्यहाँ गङ्गा यमुनाको सङ्गम छ, सरस्वती नदी पनि त्यहाँ प्रकट हुन्छन्, त्यहाँ एउटा ठुलो तीर्थ छ र माघमा एक महिना त्यहाँ धर्मको मेला लाग्दछ। सारा सनातन हिन्दू धर्मावलम्बी बुद्धिस्टहरू, जैनहरू र अनेक प्रकारका अन्य सम्प्रदायहरूका आफ्ना आफ्ना टेन्ट लाग्दछन् र सबैले आफ्नो आफ्नो सिद्धान्तको प्रचार गर्छन्। त्यहाँ हाम्रो प्रणामी धर्मको निजानन्द सम्प्रदायको पनि एउटा टेन्ट शिविर लाग्दछ। त्यो शिविरमा हाम्रा प्रतिनिधिहरूले गएर प्रवचन इत्यादि गर्दछन्। र पर्सि 4 तारिक त्यहाँ मेरो एउटा प्रवचन रहेको हुँदा त्यतातिर म लाग्दैछु र फेरि अरू अरू पनि कार्यक्रम टाढा टाढा जहाँ पनि हुन्छन् त्यहाँ म पुग्ने कोसिस गर्दछु र सबैमा धर्मको मर्म बुझ्ने मौका मिलोस् भन्ने पनि मेरो प्रयास रहेको छ। र यहाँ भाइहरूले आग्रह गरेको हुँदा र हाम्रा भाइ शिशिर हाम्रै अब मङ्गलधामकै एकजना स्टाफ भएको हुँदा र हाम्रा कथाकार पनि मङ्गलधामबाटै भएको हुँदा उहाँहरूले जहाँ पनि कार्यक्रम गर्नुहुन्छ भने एक दिन एक घन्टाको लागि पनि आइदिनुहोस् भन्ने खालको उहाँहरूको पनि आग्रह थियो र त्यो नै आग्रहलाई मैले पालन गर्दै गर्दै तपाईँहरू बिच आउँदा धेरै सङ्ख्यामा तपाईँहरू सुन्दर साथ भक्तजनको दर्शन गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेर आयो। र फेरि पनि कोही बेला यस्तो मौकामा हामी भेटघाट गरौँला। र अहिले यिनै शब्दको साथमा सबैलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। म हाम्रो घनश्याम भाइलाई अघि हेर्दै थिएँ, अहिले बसेको देखेँ र उहाँहरू कालीझोडा बस्नुहुन्छ, तर एउटा यस्तो टिम उहाँहरूले तयार गर्नुभयो। मङ्गलधाममा आइपरेका विभिन्न सेवामा उहाँहरू पुरा खट्नुहुन्छ। भर्खरै मादरीमा हामीले एउटा 108 पारायणको भव्य कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि मङ्गलधाम सेवा सङ्घका हाम्रा सदस्यहरूले पुरा दिनरात एक गरेर उहाँहरूले खटिदिनु भयो। र जो जति पनि यस्तो धार्मिक कार्यक्रममा आफ्नो व्यापार व्यवसाय छोडेर धर्ममा खट्नुहुन्छ भने परमात्माको दृष्टि उहाँहरूमाथि सधैँभरि रहिरहेको हुन्छ। हामी परमात्माका कृपाका पात्र पनि सधैँभरि बन्दछौँ। र सबैलाई मङ्गल बधाई दिँदै र आयोजक समिति र यहाँका सर्वभक्तजन सर्वसुन्दर साथमा पुनः पुनः मङ्गल बधाई दिँदै दिँदै म मेरा शब्दहरूलाई अब यिनै विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे की, आज के आनंद की।
जय जय जय।
प्रणाम।
परम श्रद्धेय।